वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्राधा सर्वेश्वरी रसिकेश्वर घनश्याम करहु निरन्तर वास में श्री वृन्दावन धाम। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो। श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय जगद नियंता जगद रक्षक कल्पतरु तड़ित ज्योति विनिंदित पीताम्बरधारी उनै बालकृष्ण प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणमा शत शत नमन एवं कोटि कोटि वन्दन गर्दछु। र आज कथा रसलाई पान गर्नका लागि रसिकको भूमिका निर्वाह गर्नुहुने भगवान श्री वृन्दावन बिहारी ज्यूका चरणमा र श्री हनुमन्तलाल ज्यूका चरणमा पनि म कोटिशः वन्दन गर्दछु। र आज कथा श्रवण गर्न भनेर पाल्नुभएका ममतामयी वात्सल्यमयी करुणामयी माताजीहरू, वैराग्यमयी पिताजीहरू, भक्तिमयी ज्ञानमयी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट राधे राधेको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबैजनाले हात माथि उठाएर तन मन वचनलाई पवित्र गर्नका लागि, वक्तालाई बोल्ने शक्ति र श्रोतालाई सुन्ने शक्ति प्राप्त होस् भन्नका लागि भगवती श्री राधा रानीका साथमा सर्वेश्वर भगवानको नाम उच्चारण गरौँ। आउनुहोस् भक्तिभावका साथमा। जय जय श्री राधे श्याम।
श्याम।
समादरणीय भक्त सज्जन वृन्दहरू, हिजोको त्यो सुन्दर प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि महारानी कुन्तीले आफ्नो भावलाई भगवान गोविन्दका समीपमा कस्तो प्रकारले प्रकट गर्नुभएको थियो भनेर हामीले श्रवण गरिसक्यौँ। अनि अन्त्यमा पाण्डवहरूलाई प्रसन्न गर्नका लागि, प्रिय गर्नका लागि भगवान गोविन्द केही महिनाका लागि हस्तिनापुरमै रुक्नु भएको थियो, रहनु भएको थियो। यस प्रकारले पाण्डवहरूको प्रार्थनालाई सुनेर भगवान गोविन्द हस्तिनापुरमै बस्नु भएको छ। समस्त जति पनि महाभारतको युद्धमा सघाउनका लागि आएका द्वारकाका मनुष्यहरू थिए ती सबैलाई द्वारका पठाइदिनु भयो र भगवान गोविन्द अहिले पाण्डवहरूका साथमा एक्लै बसिराख्नु भएको छ। हेर्नुहोस्, रणसंहार भयो महाभारतमा। त्यसको महाराज युधिष्ठिरलाई बडो पीडा भइरहेको थियो कि म कस्तो स्वार्थी रहिरहेछु, मेरै कारणले गरेर कति मनुष्यहरूको जीवन उजाड भयो, कति स्त्रीहरू विधवा भए, कतिले आफ्नो पितालाई त्यागे, कतिले आफ्ना छोराहरूलाई त्यागे, मेरो एउटै इच्छाका कारणले कि म राजा बन्न चाहन्थे भनेर यस प्रकारले महाराज युधिष्ठिरले आफूले आफूलाई सम्झाउनै सक्नुभएको थिएन। एक दिनको कुरा हो, रात्रिको समयमा सबैतिरका मनुष्यहरू शयन गरिरहेका छन्, तर महाराज युधिष्ठिरको कक्षको दीप आज निभेको छैन। अहिलेको समयमा भन्ने हो भने लाइट निभेको छैन। हेर्नुहोस्, भगवान गोविन्दले यसो विचार गर्नुभएको त महाराज युधिष्ठिरको जुन कक्ष हो त्यस कक्षको लाइट निभेको छैन, दाजु के गर्दै हुनु रहेछ भनेर यसो भित्र गएर हेर्नुभएको त बत्तीका समीपमा बसेर, दीपका समीपमा बसेर महाराज युधिष्ठिर आँखाबाट बरबर आँसु झारेर रोइराख्नु भएको छ। भगवान गोविन्दले गएर सोध्नुभयो, दाजु के भयो हजुरलाई, किन रोइराख्नु भएको छ भन्दाखेरि भगवान गोविन्दका समीपमा महाराज युधिष्ठिर झनै आँसु झारेर रुन लाग्नुभयो। भन्नुहुन्छ, हे कृष्ण, यत्रो भयङ्कर अनि सबै मनुष्यलाई भय उत्पन्न गर्ने प्रकारको महाभारतको युद्ध भयो, जहाँ हजारौं मनुष्यको बलिदान चढेर गयो। हेर्नुहोस्, यस्तो यज्ञमा सबै कारण भनेको म नै थिएँ, मेरै कारणले गरेरै यो युद्ध भयो। यदि मैले त्यो एउटा झिनु संसारमा राजा बन्ने जुन इच्छा हो यसलाई त्याग दिएको भए त्यत्रो नरसंहार हुने थिएन। मैले नै गर्दाखेरि कति मनुष्यहरू पीडित भए, कति स्त्रीहरू विधवा भए, कति पुत्रहरूले आफ्नो पितालाई त्यागे। गोविन्द, यस्तो प्रकारको कार्यदेखि म कहिले पनि यसको पापबाट निवृत्त हुन सक्दिनँ। भगवान गोविन्दले सम्झाउँदै भन्नुभयो, महाराज, यो सबै त हजुरले धर्मकै लागि गर्नुभएको हो। विशाल अश्वमेध यज्ञ हजुरले गर्नुभयो भने के हुन्छ त? यो सबै कार्यबाट निवृत्त हुन्छ भनेर भगवान गोविन्दले भन्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, अश्वमेध यज्ञ भनेको पनि पशुलाई बलि दिएरै गर्ने यज्ञ हो। मनुष्यलाई मार्नु भनेको पनि कुनै जीवको हत्या नै गर्नु र यज्ञ गर्नु भनेको पनि के हो? जीवको हत्या नै गर्नुभयो। कसैलाई मारेको पुण्य कसैलाई मारेर कसरी पो निवृत्त हुन सक्ला र कृष्ण भनेर यस प्रकारले रुन लाग्नुभयो महाराज युधिष्ठिर। भगवान गोविन्दले जुन प्रसङ्ग, जुन गीताको प्रसङ्ग अर्जुनलाई महाभारतको युद्ध हुनुभन्दा अगाडि श्रवण गराउनु भएको थियो, त्यही गीताको प्रसङ्ग अहिले युधिष्ठिरलाई श्रवण गराउनु भएको छ। तर भनिन्छ नि, यदि उमेर ज्येष्ठ छ भने आफूभन्दा कनिष्ठले दिएको जुन ज्ञान हुन्छ नि, त्यो ज्ञानले ठुलो मान्छेलाई कहिले पनि छुन सक्दैन, मनमा आउन सक्दैन भनेर बताइएको छ। महाराज युधिष्ठिरले सम्झिनु भएको छैन, भगवान गोविन्दले सम्झिनु भयो। म सानो अनि वयमा छोटो वय भएका कारणले गरेर मैले सम्झाएका कुराहरू महाराज युधिष्ठिरले सम्झिनु भएको छैन। अब म ती भीष्म पिताका शरीरभित्र प्रवेश गरेर यिनलाई यही ज्ञान प्रदान गर्दछु भनेर प्रातःकाल हुनासाथ समस्त पाण्डवहरूलाई साथमा लिएर र द्रौपदीलाई पनि साथमा लिएर कुरुक्षेत्रतर्फ भगवान गोविन्द जानुभएको छ। आज पाण्डवहरूले कुरुक्षेत्र पुगेर भीष्म पितामहलाई प्रणाम गरे। जब ऋषिमुनिहरूलाई थाहा भयो कि भगवान गोविन्द नै आज भीष्म पिताका शरीरभित्र प्रवेश गरेर युधिष्ठिरलाई समस्त धर्महरूको बारेमा बताउनुहुनेछ भन्ने कुरा थाहा पाउन साथ सबै ऋषिमुनिहरू दशै दिशाबाट त्यहाँ आउन लाग्नुभयो। हेर्नुहोस्, को को ऋषिहरू आउनुभयो त भन्दाखेरि वशिष्ठ ऋषि, बृहदश्वा, भरद्वाज, धौम्य ऋषि, सशिष्य, आफू मात्रै होइन शिष्यका साथमा पत्नीहरूका साथमा त्यहाँ आउनुभयो। हेर्नुहोस्, ज्ञान प्राप्त गर्नका लागि यस्ता ठुल्ठुला ब्रह्मर्षि, देवर्षि, राजर्षिहरू आएको देखेर भीष्म पितामहले देशकाल परिस्थितिका अनुसार पूजया मास भनेर बताइएको छ। यहाँनिर पूजा गर्नुभयो भनेर बताइएको छ। तर सोच्ने कुरा यहाँ हो कि भीष्म पितामह त कहाँ बस्नु भएको छ त भन्दाखेरि सरशय्यामा शयन गरिराख्नु भएको छ। के गर्नुभएको छ? सरशय्यामा, बाणको शय्यामा शयन गर्नुभएको छ, जहाँ हल्लिन सक्ने शक्ति छैन भने यहाँ पूजया मास भनेर चाहिँ कसरी बताउनु भयो त भन्दा शास्त्रमा दुई प्रकारका पूजाहरूको वर्णन गरिएको छ। एउटा पूजा भनेको मानसिक पूजा र अर्को पूजा भनेको शारीरिक पूजा भनेर बताइएको छ। हेर्नुहोस्, जति शारीरिक रूपले पूजा गर्दाखेरि पुण्य प्राप्त हुने गर्दछ, त्यति नै मानसिक रूपले भक्तिभावका साथमा यदि भगवान गोविन्दको या अरू कोही महापुरुषहरूको पूजा गर्यो भने पनि के हुन्छ त? त्यो फल प्राप्त हुने गर्दछ। देशकाल परिस्थितिका अनुसार महाराज त्यहाँ हुनुभएका भीष्म पितामहले सबै ऋषिमुनिहरूको पूजा गर्नुभएको छ। पाण्डवहरूले आएर झुकेर अवनत भएर भीष्म पितामहलाई प्रणाम गर्नुभयो। हेर्नुहोस्, ज्येष्ठ श्रेष्ठ मनुष्यहरूलाई प्रणाम गर्नाले चार चिजको वृद्धि हुने गर्दछ, चार चिज बढ्ने गर्दछन्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलः। वृद्ध मनुष्यको सेवा शुश्रूषा गर्नाले र आफूभन्दा ज्येष्ठ श्रेष्ठ माता पिताहरूका समीपमा वा भगवानका समीपमा गएर यदि कसैले प्रणाम गर्दछ भने त्यसका चार चिजहरूको सदैव वृद्धि हुने गर्दछ। ती के के हुन् त भन्दाखेरि आयु, विद्या, यश र बल त्यसको वृद्धि हुँदै जाने गर्दछ सज्जन। त्यसो भएका कारणले के गर्नुपर्छ त भन्दा सदैव ज्येष्ठ श्रेष्ठ मनुष्यहरूलाई भेट्यो भने प्रणाम गरिराख्नु पर्दछ। यसद्वारा आफ्नै फाइदा हुने गर्दछ, अरूलाई होइन, आफ्नै कल्याण हुने गर्दछ। यस प्रकारले प्रणाम गरिरहेका पाण्डवहरूलाई देखेर भीष्म पितामहको आज आँखैभरि आँसु भरिएको छ। पाण्डवहरूलाई समीपमा बोलाउनु भयो र सम्झाउँदै भन्नुभयो, हे पाण्डव हो, तिमीहरूले जीवनभर अनेक प्रकारका कष्टहरू प्राप्त गर्यौ। जब तिमीहरू साना थियौ त्यस समयमा तिम्री माता कुन्तीले जति पीडा पाउनुभयो त्यति पीडा त अरू कसैले पनि पाउन सकेका छैनन्। जसको साथमा अर्जुन जस्ता धनुर्धार छन्, धनुर्धारण गर्नेवाला मनुष्य छन् र भीमसेन जस्ता गदाधारी छन् जसको पक्षमा, युधिष्ठिर जस्ता नीतिज्ञ छन् जसको पक्षमा र सहदेव र नकुल जस्ता योद्धा जसको पक्षमा छन्, अनि पत्नीका रूपमा द्रौपदी जस्ती स्त्री र रक्षकका रूपमा साक्षात् भगवान योग योगेश्वर कृष्ण हुनुहुन्छ। रै पनि तिमीहरूको जीवनमा बार बार के आइरह्यो त? कष्टहरू आइरहे। सर्वम कालकृतम मन्ये, यो सबै म समयद्वारा नै प्राप्त भएको म बुझ्दछु, यो सबै कालद्वारा नै प्रदान गरेको भनेर बुझ्दछु। हेर्नुहोस्, भीष्म पितामहले भन्न खोजेको कुरा हामी बुझौँ। हेर्नुहोस्, भगवान गोविन्द पनि जसको पक्षमा हुनुहुन्छ, जसलाई हामी के भन्ने गर्दछौँ त भन्दा मन्दिरमा गएर एउटा लड्डु चढाउँछौँ, दुईटा लड्डु चढाउँछौँ र भन्दछौँ, हे प्रभु, हे कृष्ण, मेरो जीवनमा के नआउन् त, कष्ट नआउन् भनेर भन्दछौँ। त्यस्ता भगवान गोविन्द पनि आज पाण्डवको पक्षमा हुनुहुन्छ रै पनि पाण्डवहरूलाई कति कष्ट आयो हेर्नुहोस् त। भगवान गोविन्दले पनि भाग्यको कुरालाई कहिले पनि मेट्नुहुन्न। यो होइन कि भगवान गोविन्दले मेट्न सक्नुहुन्न, मेट्न सक्नुहुन्छ, तर पनि भाग्यलाई मेट्नका लागि चाहनुहुन्न। हेर्नुहोस्, त्यसो भएका कारणले गरेर बुद्धिजीवी मनुष्यले कहिले पनि मन्दिरमा गएर दुईटा लड्डु चढाएर हे प्रभु मेरो जीवनमा कष्ट नआउन् भनेर कहिले पनि माग्दैनन्। के माग्दछन् त भन्दा प्रभु मेरो जीवनमा बार बार कष्ट आउन्, तर कष्ट आउँदा आउँदै पनि कष्टलाई हल गर्ने शक्ति भगवानले मलाई प्रदान गर्नुहोस् र भगवान गोविन्द सधैँ मेरो साथमा रहनुहोस् भनेर माग्नु पर्दछ सज्जन। यस प्रकारले यदि कसैले माग्दछ भने भगवान गोविन्दले पनि अवश्य प्रदान गर्नुहुन्छ। पाण्डवहरूका साथमा अनेक प्रकारका प्राणै जाने प्रकारका कष्टहरू आए रै पनि भगवान गोविन्दले ती सबैबाट के गर्दै जानुभयो? हल गराउँदै हल गराउँदै जानुभयो। अन्त्यमा समस्त भूमण्डलको एक छत्र सम्राटको रूपमा महाराज युधिष्ठिर राज्यलाई प्राप्त गर्नुभएको छ। अन्त्यमा भीष्म पितामहले सम्झाउँदै भन्नुहुन्छ, हे पाण्डव हो, तिमीहरू जसलाई आफ्नो मामाको छोरा भन्ने सम्झिन्छौ, जसलाई आफ्नो प्रिय मित्र भनेर सम्झिन्छौ, जसलाई आफ्नो आफन्त भनेर सम्झिन्छौ, जसलाई आफ्नो सचिव भनेर सम्झिन्छौ, दूत भनेर सम्झिन्छौ, सेवक भनेर सम्झिन्छौ नि, यी भगवान गोविन्द यी सबै प्रकारका उपाधिबाट रहित हुनुहुन्छ। त्योभन्दा उपर राम हुनुहुन्छ, त्योभन्दा ठुलो हुनुहुन्छ। को हुनुहुन्छ तै भनेर सोद्धा भन्नुहुन्छ भीष्म पितामह, इता सर्वात्मन समदृश, इता सर्वात्मा हुनुहुन्छ, कणकण निवासी हुनुहुन्छ। सर्वम खल्विदम ब्रह्म, वेददेखि लिएर साना साना धर्मशास्त्रहरूले पनि यिनकै बारेमा के गर्ने गर्दछन् त? गुणानुवादहरूलाई गाउने गर्दछन्। यदि समदर्शी हुँदैन थिए भने जसलाई मार्नका लागि मैले अनेक प्रकारका बाणहरू चलाएँ, त्यस प्रकारले बाण चलाउँदाखेरि पनि आज यो मृत्युको क्षणमा मलाई दर्शन दिनका लागि भगवान गोविन्द आउनुहुन्न थियो होला।
यी समदर्शी हुनुहुन्छ, न यिनका कोही प्रेमी नै छन्, न यिनका कोही दुश्मनी नै छन्। यी हरेक जीव त उहाँका लागि के छन् त भन्दा समदर्शी छन्। त्यही समदर्शी भएर त आज म प्राण त्याग्ने बेलामा मलाई दर्शन दिन आउनु भएको छ भनेर भगवान गोविन्दको ध्यान गर्नुभयो र भगवान गोविन्दलाई नजिकमा बोलाउनुहुन्छ र सुन्दर तरिकाले स्तुति गर्दै भन्नुहुन्छ, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नहासा ऋणलोचनोल्लसन् मुखाम्बुजोध्यान चतुपथश्चतुर्भुजः। सदैव देवो, हे भगवान, सबै देवताहरूका पनि देवता हे प्रभु, हजुरलाई म देखि देखि आफ्नो प्राणलाई त्याग्न चाहन्छु। हजुरको जुन चतुर्भुज स्वरूप छ नि, यही स्वरूपलाई धारण गरी बक्सनुहोस्। म हजुरको त्यो सुन्दर अनि समस्त तिनै लोकका मानवहरूदेखि दिएर देवताहरूलाई पनि मोहित गर्नेवाला स्वरूपलाई हेरी हेरी के गर्न चाहन्छु त, आफ्नो प्राणलाई त्याग्न चाहन्छु भनेर यस प्रकारले भीष्म पितामहले भन्नुभयो। महाराज युधिष्ठिरले सम्झाउनुभयो कि पितामहले त प्राण त्याग्नै लाग्नु भएको छ, तर मेरो मनभरि सन्देह नै सन्देह छन्। यदि पितामहले मेरो सन्देहलाई काट्न सक्नु भएन भने, काट्नु भएन भने अरू कसले पो काट्ला र भनेर तत्कालै गएर प्रणाम गर्नुभयो र अनेक प्रकारका प्रश्न गरिबक्सनुभयो, जसलाई हामी महाभारतको शान्ति पर्वमा गएर पढ्न सक्दछौँ। हरेक प्रकारका ज्ञान विज्ञानका कुराहरूका बारेमा महाराज युधिष्ठिरले प्रश्न गर्नुभएको छ। हरेक प्रकारका मनुष्यको बारेमा, धर्मको बारेमा प्रश्न गर्नुभएको छ महाराज। त्यसको उत्तर स्वरूप श्री भीष्म पितामहजी महाराजले दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासव्यासयोगतः। दानको धर्म के हो, कसरी दान गर्नुपर्दछ? राजधर्मान, राजको धर्म के हो, राजाको धर्म के हो, मोक्ष धर्मान, मोक्ष धर्म के हो, यसलाई विभागपूर्वक क्रमैले बताउनुभयो। स्त्री धर्मान, स्त्रीको धर्म के हुन्छ, पुरुषको धर्म के हुन्छ, भगवत भक्तको धर्म के हुन्छ, यी सबै प्रकारका धर्मको बारेमा के गर्नुभयो त भीष्म पितामहका शरीरभित्र प्रवेश गरेर भगवान गोविन्दले नै के गर्नुभएको छ त आज महाराज युधिष्ठिरलाई उपदेश गरिबक्सनु भएको छ। किन यहाँ गोविन्द भगवान नै प्रवेश गर्नुभयो भनेर बताउन सकिन्छ त भन्दाखेरि भीष्म पितामहको त शरीरभरि के लागेका छन् त भन्दा बाणै बाण लागेका छन्। हेर्नुहोस्, त्यस्तो अवस्थामा उहाँको बोल्न सक्ने पनि शक्ति थिएन। हेर्नुहोस्, त्यस्तो अवस्थामा भगवान गोविन्दले गएर जब आफ्नो शक्ति सञ्चार गर्नुभयो नि, तब मात्रै यी सबै धर्मशास्त्रको बारेमा के गर्नुभएको छ त वाचन गर्नुभएको छ। हामी सदैव देख्ने गर्दछौँ कि गीताको पछिल्लो भागमा श्री विष्णु सहस्रनाम पनि लेखिएको हुन्छ। के लेखिएको हुन्छ? विष्णु सहस्रनाम। चाहे हामीले त पढेका होलाौँ, जति पनि यहाँ बस्नुभएको छ विद्वान गुरुहरू, उहाँहरूले त अवश्यै पनि विष्णु सहस्रनाम पढ्नु भएको होला। हो, यो विष्णु सहस्रनाम पनि जब महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो त्यस समयमा श्री भीष्म पितामहजी महाराजले आफ्नै मुखारवृन्दबाट गाउनु भएको थियो। अन्त्यमा गएर हामीले त्यसको बारेमा पनि जान्न सक्दछौँ। यस प्रकारले समस्त धर्महरूको बारेमा बताइसकेपछि अब भगवान गोविन्द भीष्म पितामहका शरीरबाट बाहिर निक्लिनु भएको छ। तत्पश्चात त अब भीष्म पितामहको जाने बेला भएको छ। यहाँनिर एउटा मरणासन्न मनुष्यले कस्ता कार्यहरू गर्नुपर्दछ, के गर्नुपर्दछ अन्त्य समयमा, त्यसको बारेमा सुन्दर तरिकाले दुई श्लोकमा बताइएको छ। मन बुद्धि चित्त अहंकार सबै भगवान गोविन्दका चरणमा लगाउनु भयो भीष्म पितामहले र एक चित्त एक भक्ति भएर भगवान गोविन्दकै स्मरण गर्नुभएको छ र अन्त्यमा 9 श्लोकले युक्त भएको श्री भीष्म स्तुति गान गर्नुभएको छ, जसलाई ठुल्ठुला योगीजनहरूले, ध्यानीजनहरूले पनि के गर्ने गर्दछन् त मुक्त कण्ठ भएर आनन्दका साथमा गाउने गर्दछन्। बडो ज्ञान विज्ञानले युक्त भएको भगवान गोविन्दको यो स्तुति रहेको छ। म एउटा नेपाली भाषामा कोही कविले रचना गर्नुभएको भीष्म पिताले रचना गरे समान यसलाई पनि बताउनेछु। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि वयद्भव प्रवाह। नेपाली कवि भन्नुहुन्छ, अवमति सबयो वितृष्ण गर्छु विभु भगवान यदुनाथ माम दर्शु। प्रकृतिसित हुँदा कुनै विहार जुन विभुको सब सृष्टि भो तयार। यस प्रकारले श्री भीष्म पितामहजीले सुन्दर तरिकाले अन्त्य समयमा भगवान गोविन्दको स्तुति गान गर्नुभएको छ। अन्त्यमा गएर भीष्म पितामहले त्यो रासलीलाको बारेमा स्मरण गर्नुभएको छ। भगवान गोविन्दले समस्त व्रजाङ्गनाहरूका साथमा कस्तो प्रकारले नृत्य गर्नुभएको थियो, जुन नृत्यलाई हेरेर आकाशमा भएका देवाङ्गनाहरू पनि मोहित हुने गर्दथे। त्यस्तो प्रकारको नृत्यको बारेमा स्मरण गर्नुभएको छ र भगवान गोविन्दका चरणमा नै समस्त तन मन अर्पण गरेर आफ्नो बुद्धिलाई पनि अर्पण गरेर अब आफ्नो प्राणलाई ब्रह्मरन्ध्रबाट छाड्नु भएको छ। जब यस प्रकारले ब्रह्मरन्ध्रबाट प्राण छाड्नुभयो, वयां शिव दिनात्यये, रात्रिको समयमा जुन प्रकारले चकमन्न हुने गर्दछ, शान्त हुने गर्दछ, समस्त वातावरण नै आज के भएको छ त? शान्त भएको छ केही समयसम्म हेर्नुहोस्। र आकाशमा एकाएक देवताहरूका नगाडा नरसिंह आदि गरिएका बाजा गाजाहरू बज्न लागेका छन्। हेर्नुहोस्, एउटा कुरा हामी बुझौँ कि पृथ्वीका महापुरुषहरू जब धराधामलाई छाडेर जाने गर्दछन् नि, तब पृथ्वी अत्यन्तै खिन्न हुन्छन् अरे, रुन लाग्छिन् अरे। पृथ्वीका साथमा पृथ्वीका मनुष्यहरू पनि के गर्न लाग्दछन् त? रुन लाग्दछन्। अनि स्वर्गका देवताहरू चाहिँ के गर्छन् अरे त भन्दाखेरि बडो प्रसन्न हुन्छन् अरे तिनीहरू, किनभने आज यति पवित्र आत्मा स्वर्ग आइराख्नु भएको छ, हाम्रो लोकमा आइराख्नु भएको छ भनेर देवताहरू बडो प्रसन्न भएर नगाडा आदि गरिएका बाजा गाजाका साथमा भीष्म पितामहलाई स्वागत गर्न लागे। महाराज कल्पवृक्षका पुष्पहरू ल्याएर भगवान गोविन्दका साथमा भीष्म पितामहलाई आज के गरिरहेका छन् त? पुष्प वर्षा गरिरहेका छन्। सबैजना रुन लागे। भगवान गोविन्दको आज्ञाले महाराज युधिष्ठिरका साथमा समस्त पाण्डवहरूले आज भीष्म पितामहको अन्त्यकर्मलाई समाप्त गर्नुभएको छ। यस प्रकारले समाप्त गरिसकेपछि हस्तिनापुर गएर अत्यन्तै खिन्न भएका, मन रोएका कारणले गरेर चिन्तित भइरहेका धृतराष्ट्र र गान्धारीलाई महाराज युधिष्ठिरले सम्झाउनु भएको छ। तत्पश्चात पित्रा चानुमतो राजा वासुदेवानुमोदित। पित्रा भनेको धृतराष्ट्रको आज्ञा, माता गान्धारीको आज्ञा, कुन्तीको आज्ञा र मुख्यतया भनेको भगवान गोविन्दको आज्ञालाई प्राप्त गरेर आज महाराज युधिष्ठिरले समस्त भूमण्डलको एक छत्र सम्राटको पदलाई प्राप्त गर्नुभएको छ र धर्मपूर्वक पृथ्वीको शासन गर्नुभएको छ भनेर यस प्रकारले सूतजी महाराजले बताइबक्सनुभयो। दशम अध्यायमा गएर शौनकादिकले प्रश्न गर्नुभएको छ, हे सूतजी, महाभारतको युद्ध समाप्त भयो, राज्य कसको हातमा आयो त भन्दाखेरि धर्मपूर्वक पालन गर्नेवाला धर्मराज युधिष्ठिरका हातमा भूमण्डलको राज्य पनि आइपुग्यो। उहाँको राज्यमा कस्तो व्यवस्था थियो, कस्तो प्रकारले उहाँले राज्य गर्नुभयो, उहाँको राज्यमा के के हुने गर्दथ्यो, यसको बारेमा पनि सुन्ने इच्छा छ भनेर प्रश्न गरिसकेपछि सूतजी भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनि हो, निशम्य भीष्मोक्तमथाच्युतोक्तम। भगवान गोविन्दका मुखारवृन्दबाट निक्लिएका ज्ञानहरू र भीष्म पितामहका मुखारवृन्दबाट निक्लिएका ज्ञानहरूका कारणले महाराज युधिष्ठिरका हरेक जति पनि अज्ञानताहरू थिए, यी अज्ञानताहरू सबै के भए त नष्ट भएर गए।
संशयहरू कुनै पनि बचेका थिएनन्, सबै नष्ट भएर गए। यस प्रकारले समस्त ज्ञानले युक्त हुनुभएका महाराज युधिष्ठिरले अब पृथ्वीको धर्मपूर्वक पालन गर्न लाग्नु भएको छ। महाराज युधिष्ठिरको राज्यमा कामं वर्ष पर्जन्य सर्वकामदुघामही, कामं वर्ष पर्जन्य, पर्जन्य देव जब जब आवश्यकता पर्दथ्यो तब वर्षा गर्ने गर्दथे। अहिलेको जस्तो समयमा होइन कि जब असार लाग्दछ त्यस समयमा रोप्ने बेला हुन्छ त्यतिखेर चाहिँ पानी आइदिँदैन, अनि मङ्सिरमा काट्ने बेला हुन्छ त्यतिखेर चाहिँ असिना पानी आउने गर्दछ, त्यस्तो होइन। महाराज युधिष्ठिरको राज्यमा समय अनुसार वर्षा हुने गर्दथ्यो। हेर्नुहोस्, सर्वकामदुघामही, पृथ्वी यति प्रसन्न भइन् कि मनुष्यले जे जे चाहने गर्दथे नि, जे जति इच्छा गर्दथे त्यसको डबल पृथ्वीले उब्जनी गरिदिन्थिन्। हेर्नुहोस्, शिशिचुष्म व्रजान गाव, गौमाता यति प्रसन्न हुनुहुन्थ्यो, आफ्ना स्तनबाट निक्लिएका दुग्धहरूले समस्त व्रज नै के गरिदिनुहुन्थ्यो त भन्दा सिसिचु भनेको सिंचित गरिदिनुहुन्थ्यो। नद्य समुद्रा गिरव गिरय, सबै प्रकारका जति पनि पदार्थहरू थिए नि, जसले जे दिने गर्दछन् ती सबै बढाएर चढाएर दिने गर्दथे महाराज। नाधयो व्याधय, न मानसिक चिन्ता नै कसैमा थियो, न शारीरिक चिन्ता नै कसैमा थियो। बडो प्रसन्नताका साथमा महाराज युधिष्ठिरका राज्यमा प्रजाहरू रहने गर्दथे। यस्तो प्रकारको राज्यलाई देखेर अनि यत्र तत्र धर्मै धर्म देखेर भगवान गोविन्द पनि बडो प्रसन्न हुनुभयो। अब धर्मराज्यको स्थापना भयो भनेर भगवान गोविन्द अब हस्तिनापुरलाई त्यागेर कहाँ जानुभएको छ त भन्दाखेरि अब द्वारकापुरीतर्फ जानका लागि योजना बनाउनु भएको छ। ज्येष्ठ श्रेष्ठसँग आज्ञा लिनुभयो। सबैसँग आज्ञा लिइसकेपछि महाराज युधिष्ठिरलाई पनि सोधिसकेपछि अब आएर भगवान गोविन्द अनेक प्रकारले सजाइएको रथमा आएर सवार हुनुभएको छ। जब कुरुकुलका नारी पुरुषहरूले थाहा पाए नि भगवान गोविन्द अब हामीलाई छाडेर जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाए, तब त यिनीहरू महाराज बेहोस सरह भएका छन्। किनभने भगवान गोविन्दसँगै बसेर यिनीहरूको आदत नै त्यस्तो भइसकेको थियो, बानी नै त्यस्तो भइसकेको थियो कि भगवान गोविन्दसँग छुटेर यिनीहरू रहन होइन सोच्न पनि सक्दैनथिए। भगवान गोविन्द जाने अरे भन्ने सुन्न साथ आँखाबाट बरबर आँसु झर्न लागे। यस्तो प्रकारको अवस्था हुन लाग्यो। आज सबैजना आफ्ना आँखाहरू नझिम्काइकन भगवान गोविन्दको झाँकीलाई हेरिरहेका छन्। पाण्डवहरू सबै भगवान गोविन्दलाई विदा गर्नका लागि बाहिर निक्लिनु भएको छ। महाराज सबैलाई रुन त आइरहेको छ, रै पनि भगवान गोविन्दको गमनको समयमा कुनै नराम्रो अपशकुन नहोस् भन्नका लागि आफ्नो आँखामा आएको आँसुलाई पनि रोक्ने प्रयास गरिराख्नु भएको छ। भगवान गोविन्दको प्रिय गर्नका लागि अर्जुन रथमा चढेर श्वेत छत्रलाई समाउनुभयो। सात्यकी र उद्धवले श्वेत चम्मर डुलाउन लाग्नुभयो। यत्र तत्र भएका नारी पुरुषहरू भगवान गोविन्दको गुणगान गाउन लागे। महाराज स्त्रीहरू जो घरबाट बाहिर निक्लिँदैन थिए तिनीहरू आफ्ना घरका बार्तलीमा चढेका छन्, कोही कोही छतमा चढेका छन्, अग्ला अग्ला अट्टालिकाहरूमा चढेका छन् र भगवान गोविन्दको त्यो सुन्दर माधुर्यले युक्त भएको स्वरूपलाई दर्शन गरेर प्रशंसा गरिरहेका छन्। अहो अलम श्लाघ्यतमं यदोः कुलम, अहो अलम पुण्यतमं यदोर्वनम। कोही भन्दछन् अहो कति भाग्यशाली हगि त्यो यदुको कुल जसमा भगवान गोविन्द उत्पन्न हुनुभएको छ भनेर कसैले भन्दछन्। कसैले भन्छन् अरे यदुको कुललाई तिमी किन धन्य धन्य भनिरहेकी छौ, त्यो मथुरा हेर न कति भाग्यशाली छ जहाँ भगवान गोविन्द आफ्ना खाली खुट्टाहरूले चङ्क्रमणेन चाञ्चति आफ्ना खुट्टाहरूले टुकुर टुकुर गर्दै हिँड्नुहुन्छ। कसैले भन्दछन् अरे मधुपुरीको के तिमीहरू व्याख्या गरिरहेका छौ, अहो बतस्वर्य सशस्तिरस्करी, अरे तिमीहरू मथुराको के प्रशंसा गरिरहेका छौ, भगवान गोविन्द त कहाँ निवास गर्नुहुन्छ भन्दाखेरि द्वारकापुरीमा निवास गर्नुहुन्छ। त्यो द्वारकापुरी कति भाग्यशाली जो स्वर्गभन्दा पनि ठुलो पदको रूपमा आज अवस्थित छ। कोही भन्दछन् द्वारकापुरीको के प्रशंसा गर्दछौ, ती द्वारकापुरीमा निवास गर्नेवाला मनुष्यको भाग्य हेर न, सदैव बिहान उठ्दाखेरि पनि भगवान गोविन्दको मुखारवृन्दलाई दर्शन गर्न पाइरहेका हुन्छन्, राति शयन गर्नुजेलसम्मलाई दर्शन गरिरहेका हुन्छन्। महाराज, यस्ता प्रकारका यी द्वारकापुरीका मनुष्यहरूको भाग्य कति ठुलो, कति ठुला पुण्य गरेका रहेछन् यिनीहरूले भनेर यस प्रकारले के गर्न लागे त भन्दाखेरि भगवान गोविन्दको गुणानुवाद गाउन लागे, धन्य धन्य भन्न लागे। भगवान गोविन्द त सर्वान्तर्यामी हुनुहुन्छ, कसले के भनिरहेको छ सबै कुरा जान्नुहुन्छ र आफ्नो दृष्टिद्वारा नै उनीहरूलाई के गर्नुभएको छ त भन्दा अभिनन्दन गर्नुभएको छ। पाण्डवहरू भगवान गोविन्दको प्रिय गर्नका लागि केही परसम्म छोड्नका लागि जानुभएको छ। हेर्नुहोस्, भगवान गोविन्दले देख्नुभयो पाण्डवहरू धेरै ओरसम्म आइसके भनिसकेपछि अब रथबाट उत्रिएर पाण्डवहरूलाई हस्तिनापुरतर्फ पठाउनुभयो। दाजु अब हामी जान्छौँ, हजुरहरूले यति गर्नुभयो, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। अब हजुरहरू जानुहोस्, हामी आनन्दका साथमा द्वारकापुरीको प्रस्थान गर्नेछौँ भनिसकेपछि मनले नमान्दा नमान्दै पनि महाराज युधिष्ठिर राजा कहाँ जानुभएको छ त? हस्तिनापुरतर्फ जानुभएको छ। भगवान गोविन्द पनि सात्यकी, उद्धव आदि गरिएका नित्य पार्षदका साथमा द्वारकापुरीतर्फ प्रस्थान गर्नुभएको छ। कुरुजाङ्गल, पाञ्चाल, सुरसेन आदि गरिएका सुन्दर सुन्दर देशहरूलाई पार गरेर आनर्थपुरीमा आइपुग्नु भएको छ। जहाँ आइपुग्दाखेरि झमक्कै भयो। भगवान गोविन्दले रथलाई रोकेर सरोवरमा गएर सन्ध्या वन्दनादि कार्य गर्नुभएको छ। यत्र तत्र भएका भगवान गोविन्दका जति पनि भक्तहरू थिए ती सबै आएर भगवानको दर्शन गर्न लागे। अनेक प्रकारका भेट सामग्री उपहारहरू दिन लागे। त्यतातिरका मनुष्यहरूलाई प्रसन्न गर्नका लागि आज भगवान गोविन्द त्यतै निवास गर्नुभएको छ। हेर्नुहोस्, जब प्रातःकाल भयो, समीपमा भएका द्वारकापुरीको मनको हर्षलाई बढाउनका लागि आफ्नो हातमा सदैव धारण गर्नेवाला पाञ्चजन्य नाम गरेको शङ्ख भगवान गोविन्दले बजाउनु भएको छ। श्री सूतजी महाराजले जब भगवान गोविन्द पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनुहुन्छ नि, त्यसको चित्रण गर्नुभएको छ, त्यसको झाँकीको स्वरूपलाई बताउनु भएको छ। सौत्सकाशे धवलो दरो दरो पिरुक्रमस्याधर शोण शोणिमा। हेर्नुहोस्, भगवान गोविन्दको शरीर कस्तो छ भन्दाखेरि निलो रङ्गको छ। कस्तो? निलो रङ्गको छ। कैलाशमान सरोवरको रङ्ग पनि कस्तो छ त भन्दा निलो रङ्गको छ। जहाँ गहिरो पानी हुने गर्दछ त्यहाँ कस्तो पानी हुने गर्दछ त भन्दाखेरि निलो जल हुने गर्दछ। यदि कतै कतै पानी देख्नुभयो जलाशयमा भने यदि निलो जल रहेछ भने जान्नु कि यहाँ पानी गहिरो छ भनेर जान्नु पर्दछ। कैलाशमान सरोवरको जल पनि कस्तो छ त भन्दाखेरि निलो रङ्गको छ। अनि भगवान गोविन्दको ओठ कस्तो छ त भन्दाखेरि ओठ भनेको रातो रङ्गको छ। र कैलाशमान सरोवरमा उम्रिएको जुन कमल पुष्प छ नि, त्यो कमल पुष्प पनि रक्त कमलको त्यहाँ उब्जनी भएको छ, उम्रिएको छ। हेर्नुहोस्, भगवान गोविन्दको मुखारविन्द र कैलाशमान सरोवरमा उम्रिएको रक्त पुष्पको तुलना गरिराखिएको छ र त्यो रक्त पुष्पमा राजहंस निवास गरिरहेको छ र यता राजहंसको स्वरूपमा भगवान गोविन्दका मुखारवृन्दमा सेतो रङ्गको शङ्ख निवास गरेर मानव राजहंसले कोही श्रेष्ठ देवताको स्तुति गरिरहेको छ र यता शङ्ख पनि के गरिरहेको छ त श्रेष्ठ देवताको स्तुति गरिरहेको छ। यस प्रकारले चित्रण गर्नुभएको छ। जब अत्यन्तै दुष्टहरूको मनलाई भयभीत गर्ने खालको त्यो शङ्खको ध्वनि र सज्जनहरूको हर्षलाई बढाउने खालको त्यो शङ्खको ध्वनिलाई सुनेर आज द्वारकापुरीका मनुष्यहरू बडो हर्षित भएका छन्। महाराज सूतजी महाराजले त यहाँसम्म बताउनुभयो कि प्रहर्ष वेगोच्छसित शयनासन भोजनाः। द्वारकामा मनुष्यहरू के गरिरहेका थिए त भन्दाखेरि प्रातःकालको समयमा कोही भोजन गरिरहेका थिए, हेर्नुहोस्, कोही शयन गरिरहेका थिए, कोही महाराज आफ्ना प्रिय कार्यहरू गरिरहेका थिए। जब भगवान गोविन्दको त्यो सुन्दर शङ्खको ध्वनि बज्यो नि, तब तत्काल आफ्ना प्रिय कार्यहरूलाई पनि छाडेर भगवान गोविन्दको दर्शन गर्नका लागि आज यिनीहरू दगुर्न लागेका छन्। महाराज, भगवान गोविन्द पनि गोपुरसम्म आइपुग्नुभयो। यताबाट द्वारकावासीहरू पनि अनेक प्रकारका शुभ सामग्रीहरू, कसैले कलश सजाएर लिएर आयो, जलले भरेको कलश, कसैले चूर्ण, कसैले लाजा लिएर आयो त कसैले अक्षता लिएर आयो, कसैले तिल लिएर आयो त कसैले माला लिएर आयो। यस प्रकारले भगवान गोविन्दको स्वागत गर्नका लागि अनेक प्रकारका मंगलमय सामग्रीहरूका साथमा द्वारकापुरीका मनुष्यहरू आए। भगवान गोविन्दको राजोचित स्वागत भएको छ यहाँ। र यस प्रकारले स्वागत गरे पश्चात द्वारकापुरीका मनुष्यहरूले भगवान गोविन्दको सुन्दर तरिकाले स्तुति गरेका छन्। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहेच्छतां परं न यत्र कालः प्रभवेत् परः प्रभुः। भगवान गोविन्दको चरणाकमलको यहाँ ध्यान गरेका छन्। हेर्नुहोस्, परायणं क्षेममिहेच्छताम, जो शरणागत छ त्यस्ता शरणागत मनुष्यको समस्त कल्याणलाई प्रदान गर्नेवाला चरणकमल र भयलाई पनि भय प्रदान गर्नेवाला त्यो चरणकमल हो, जसलाई विरिञ्च वैरिञ्च्य, विरिञ्च भनेको ब्रह्माजी, वैरिञ्च भनेको साक्षात भगवान शङ्कर पनि सदैव खोजिरहनुहुन्छ। के गरिरहनुहुन्छ? खोजिरहनुहुन्छ। त्यस्ता चरणको धुलोलाई सदैव आफ्नो शिरमा धारण गरिरहनुहुन्छ। त्यस्ता भगवान गोविन्द, हे प्रभु, हजुर आज आइपुग्नु भएको छ। यस्ता हजुरका चरण कमलहरूलाई हामी नमस्कार गर्दछौँ। त्वं सद्गुरुर्न, प्रभु हजुर त हाम्रा सर्वस्व हुनुहुन्छ। गुरु भने पनि, माता भने पनि, पिता भने पनि, सुहृद भने पनि, धन भने पनि, वित्त भने पनि प्रभु सर्वस्व हजुर नै हुनुहुन्छ। जब हजुर आफन्तहरूसँग मिल्नका लागि कहिले मथुरा जानुहुन्छ, कहिले हस्तिनापुर जानुहुन्छ नि, त्यस समय त प्रभु एक क्षण बिताउनका लागि पनि हामीलाई 1 करोडौँ वर्ष बिते जस्तै लाग्ने गर्दछ। प्रभु हजुर हामी माथि दया गरेर आइबक्सनुभयो, धन्य धन्य भएका छौँ हजुरको दर्शन गर्न पाएर भनेर यस प्रकारले द्वारकावासीहरूले भगवान गोविन्दको सुन्दर तरिकाले स्वागत गरेका छन्। भगवान गोविन्दले पनि यथोचित अभिनन्दन गर्नुभएको छ। आफूभन्दा ज्येष्ठलाई प्रणाम गर्ने, आफू समानकालाई आलिङ्गन गर्ने र आफूभन्दा सानालाई आशीर्वाद प्रदान गर्ने, यस प्रकारले सबैलाई अनुमोदन गर्नुभएको छ। जसले जे जे इच्छा गर्ने गर्दथे, जसलाई जे जे को कामना थियो, ती सबै कामनाहरू भगवान गोविन्दले पूर्ति गर्नुभएको छ। र सबैसँग बिदा भएर त्यो सुन्दर द्वारकाका राजमहल भित्र प्रवेश गर्नुभएको छ। सर्वप्रथम गएर पिता वसुदेवलाई प्रणाम गर्नुभयो र माताहरूका समीपमा जानुभयो। रोहिणी, देवकी आदि गरिएका भगवान गोविन्दका माता हुनुहुन्छ। उहाँहरूका समीपमा जानुभएको त माताहरूले वात्सल्यका कारणले गरेर आँखाबाट आँसु झार्दै भगवान गोविन्दलाई काखमा बसाउनु भएको छ। हेर्नुहोस्, र वात्सल्यता प्रदान गर्नुभएको छ। चाहे पुत्र चन्द्रमा नै छुनेवाला किन नहोस्, तर माता पिताका लागि त त्यो एउटा बालक समान नै हुने गर्दछ। आज माता देवकी रोहिणीहरूले पनि भगवान गोविन्दलाई काखमा राखेर अश्ववृन्दद्वारा वात्सल्यतालाई प्रदान गर्नुभएको छ, मातृवात्सल्यतालाई। यस प्रकारले माता पिताहरूसँग मिलिसकेर अब आफ्ना 16,108 रानीका महलभित्र भगवान 16,108 स्वरूप नै धारण गरेर प्रवेश गरिबक्सनु भएको छ, जहाँ ती स्त्रीहरू, ती भगवानका पत्नीहरू भगवानको दर्शन गर्नका लागि सदैव लालायित रहन्थे। आज भगवान आएको कुरा थाहा पाइसकेपछि त उनीहरू आफ्ना पति परदेश जाँदाखेरि धारण गर्नेवाला जति पनि व्रत हुन् ती सबै व्रतहरूलाई त्यागेर आज भगवानको दर्शन गर्नका लागि बाहिर निक्लिनु भएको छ। यस प्रकारले भगवान गोविन्द पनि आफ्ना घरभित्र प्रवेश गर्नुभएको छ। सूतजी भन्नुहुन्छ, हे शौनक आदि 88,000 ऋषिमुनि हो, परमात्मा भनेको त कस्तो हुनुहुन्छ त भन्दा आत्माराम हुनुहुन्छ। उहाँलाई रमण गर्नका लागि कुनै चिजको पनि आवश्यकता पर्दैन। उहाँ आफै आफैमा के हुनुहुन्छ त भन्दाखेरि आनन्दले युक्त हुनुहुन्छ। त्यस्ता परमात्मा पनि आज 108 राजकन्याहरूका साथमा आनन्दका साथले विहार गर्नुभएको छ। यस प्रकारले बताउँदै अगाडि भन्नुभयो, राजन, परमात्मा जुन कार्यका लागि धराधाममा आउनुभएको थियो नि, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, तीनवटा कारणहरू छन्। परित्राणाय साधूनां, सज्जनहरूको रक्षा र दुष्टहरूको विनाश, दुई प्रकारका कारण। अनि अर्को कारण के त भन्दाखेरि धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्नका लागि भगवान गोविन्द आउनुभएको थियो। बाल्यकालदेखि नै भगवान गोविन्दले यी कार्यमा लागिसक्नु भएको थियो। सानै उमेरमा 6 दिनकै दिनमा पुतनालाई मार्नुभयो। एक महिनाकै दिनमा शकट भञ्जन आदि कार्य गर्दै गर्दै कंसको वध गर्नुभयो। जरासन्धले ल्याएका अनेक प्रकारका मनुष्यहरूलाई ती पृथ्वीका भारस्वरूप भएकालाई मार्नुभयो। जति बचेका थिए ती सबैलाई महाभारतमा एक अर्कामा जुदाएर तिनीहरूलाई पनि समाप्त गरिबक्सनुभयो। यथा मनुष्यले के गर्ने गर्दछ त भन्दाखेरि कण्टक कण्ठविद्धाङ्ग भन्दछ। हेर्नुहोस्, मनुष्यले के गर्दछ भन्दाखेरि यदि आफ्नो खुट्टामा काँडो बिजो भने के गर्दछ त, अर्को काँडो ल्याउँछ अनि त्यो काँडोलाई के गर्दछ, निकाल्छ, हो कि होइन? काँडो नै निकाल्छ कि निकाल्दैन? त्यस्तै प्रकारले भगवान गोविन्दले पनि के गर्नुभयो त भन्दा संहार गर्नका लागि कहिले यादवहरूको सहायता लिनुभयो, कहिले पाण्डवहरूको सहायता लिनुभयो। यस प्रकारले पाण्डवहरूका पक्षमा पनि धेरै बाँचेनन् र बाँचेका अब को थिए त भन्दा यादवहरू नै बाँचेका थिए। भगवान गोविन्द जबसम्म यादव थिए तबसम्म मात्रै आफ्नो शरीरलाई धारण गर्नुभयो। अब भगवान गोविन्दको धराधामको कार्य लगभग पूर्ण हुनै लागेको थियो। हेर्नुहोस्, यस प्रकारले भगवान गोविन्दले जे कार्य गर्नका लागि आउनुभएको थियो ती कार्य समाप्त गर्दै जानुभयो। अब द्वादश अध्यायमा गएर शौनकादि नाम गरेका 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, हजुरले बताउनुभयो कि राजर्षि परीक्षितले पाण्डवहरूको वंशमा उत्पन्न भएर अनेक प्रकारका लीलाहरू गर्नुभयो भनेर बताउनुभयो। ती राजर्षि परीक्षितको जन्म कसरी भयो र जन्म लिएर कस्ता कस्ता लीला गरे, तत्पश्चात अन्त्यमा उहाँको मरण के कारणले भयो, यसको बारेमा पनि बताउनुहोस् भनेर प्रश्न गर्नुभयो शौनकादिहरूले। सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनि हो, भगवान गोविन्दको आशीर्वादद्वारा धराधामको राज्य कसले गरिरहेको छ त भन्दा महाराज युधिष्ठिरले गरिराख्नु भएको छ। उहाँको वंशलाई धारण गर्नेवाला कोही पनि थिएन, मात्रै उत्तराका गर्भमा अभिमन्युको एउटा बालक सुरक्षित थियो। हेर्नुहोस्, अरू कोही थिएनन्। त्यसलाई पनि मार्नका लागि अश्वत्थामाले के गर्यो त, ब्रह्मास्त्रको प्रहार गर्यो। उत्तरादेवी पाहिमाम पाहिमाम केशव भन्दै भगवान गोविन्दका शरणमा जानुभयो। जुन भक्तहरूलाई रक्षा गर्नका लागि भगवान गोविन्दले सहायता दिइराख्नु भएको छ, तिनको वंश नष्ट हुन लागेको देखेर साक्षात भगवान नै अङ्गुष्ठ मात्र ममलम, अङ्गुष्ठ भनेको बुढी औँलाको जस्तो स्वरूप धारण गर्नुभयो र उत्तराको गर्भमा भएको बालकलाई रक्षा गर्नका लागि आज गर्भभित्र नै प्रवेश गर्नुभएको छ भगवान गोविन्द। गर्भभित्र भएको राजर्षि परीक्षितले देख्नुहुन्छ कि साक्षात भगवान गोविन्द शङ्ख चक्र गदा पद्म धारण गरेर, अङ्गुष्ठ मात्र रूप धारण गरेर, चम्किलो पीताम्बरलाई धारण गरेर आउनुभएको छ। यस्ता भगवान हातमा रक्षा गर्नका लागि बार बार गदा घुमाइराख्नु भएको छ। अश्वत्थामाले छाडेको त्यो ब्रह्मास्त्र त के, जस्तै भयङ्कर प्रलयकारी अस्त्र आए पनि त्यहाँभित्र छिर्न नसक्ने गरी भगवान गोविन्दले आज आफ्नो कौमोदकी नाम गरेको गदालाई घुमाई घुमाई राजर्षि परीक्षितको रक्षा गरिराख्नु भएको छ। हेर्नुहोस्, यस प्रकारले भगवानले 9 महिना पुगेर 10 महिना लागुन्जेलसम्म राजर्षि परीक्षितको गर्भभित्रै बसेर के गर्नुभयो, रक्षा गरिबक्सनुभयो। जब 10 महिना लागेको थियो, सुन्दर मुहूर्तको समयमा आज राजर्षि परीक्षितले युधिष्ठिरका सुन्दर घरमा के गर्नुभएको छ त, जन्म लिनुभएको छ। बडो प्रसन्न हुनुभयो महाराज युधिष्ठिर। सबै पाण्डवहरू, सबै देशवासीहरू प्रसन्न भए महाराज।
जज्ने वंशधरम पाण्डोर। सबैले सोचे कि साक्षात पाण्डु नै आज आफ्नो वंशमा जन्म लिएका छन् भनेर सबै प्रसन्न भए। महाराज युधिष्ठिर पनि बडो प्रसन्न भएर अनेक प्रकारका ब्राह्मणहरूलाई बोलाउनु भयो र प्रजातीर्थको समयमा जब बालक जन्मिने गर्दछ नि, जन्मिसकेर उसको नाभिच्छेदन जब हुँदैन तबसम्म सूतक लाग्दैन भनेर शास्त्रमा बताइएको छ। त्यस समय भनेको प्रजाको बालकको क्षेमका लागि, कल्याणका लागि के गरिन्छ त? अनेक प्रकारका दान गरिन्छ। महाराज युधिष्ठिरले पनि प्रसन्न भएर चार प्रकारका दान गर्नुभएको छ। हेर्नुहोस्, द्रविण दान, धन दान गर्नुभएको छ, अन्न दान गर्नुभएको छ, पृथ्वीको दान गर्नुभएको छ र गौ दान गर्नुभएको छ। यस्ता प्रकारका चार प्रकारकै दान महाराज युधिष्ठिरले गर्नुभएको छ। विद्वान ब्राह्मणहरूलाई बोलाएर जात कर्म आदि गरिएका संस्कारहरूलाई निवृत्त गरिसकेपछि अब एकादश दिनमा न्वारान गर्नका लागि ब्राह्मणहरूलाई बोलाउनु भएको छ। अनेक प्रकारका ज्योतिषमा विज्ञ ब्राह्मणहरूलाई बोलाउनु भएको छ, ज्ञानी ब्राह्मणहरूलाई। ती ब्राह्मणहरूले सुन्दर तरिकाले जन्मिएको बालकको नाम राखे। ज्योतिषी ब्राह्मणहरू त सबै देख्ने, सबै जान्ने हुन्छन्। उनीहरूले राजर्षि परीक्षितलाई, राजर्षि युधिष्ठिरलाई सम्झाउँदै भन्नुभयो, हे धर्मराज, तिम्रा जुन यी पौत्र छन् नि, यी पौत्रले आफ्नो प्राण माताकै गर्भमा त्याग्न लागेका थिए। त्यस्तो प्रकारको कष्ट आइपरेको थियो। तर भगवान विष्णुले नै गएर के गर्नुभएको थियो त? तिम्रो पौत्रलाई रक्षा गर्नुभएको थियो। त्यसो भएका कारणले गरेर तिम्रो पौत्रको रक्षा भगवान विष्णुले गरेका कारणले गरेर तिम्रो पौत्रको नाम विष्णुरात रहने गर्दछ, रहनेछ भनेर बताउनु भयो। तर हाम्रो गाउँठाउँमा हुने गर्दछ नि कि न्वारानको नाम एउटा हुन्छ अनि माता पिताले आफ्नो प्रेमका कारणले अर्को नाम राखिदिनुहुन्छ, राख्नुहुन्छ कि राख्नुहुन्न? त्यस्तै प्रकारले न्वारानको नाम त के भयो? राजर्षि परीक्षितको भन्दा विष्णुरात भयो। तर प्रेमका साथमा ऋषिमुनिहरूले र महाराज युधिष्ठिरले पनि के राख्नुभयो त? सबैको परीक्षण गरेका कारणले हेर्नुहोस्, गर्भमा को मेरो रक्षा गर्नका लागि आएको रहेछ, कतै यो त होइन भनेर राजर्षि परीक्षित जन्मिनासाथ यताउता आफ्ना आँखा घुमाएर परीक्षण गर्नुहुन्थ्यो अरे। त्यसो भएका कारणले गरेर आज उहाँको नाम के पनि भएको छ त भन्दाखेरि परीक्षित पनि भएको छ। महाराज युधिष्ठिरले दान दक्षिणा दिनुभयो। तत्पश्चात प्रश्न गर्नुहुन्छ, हे ऋषियो, हजुरहरू त ब्रह्मज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानले युक्त हुनुहुन्छ, सबै प्रकारका शास्त्रहरूलाई छै अङ्गका साथमा हजुरहरूले वेदलाई अध्ययन गर्नुभएको छ। हे ऋषियो, हाम्रा वंशमा उत्पन्न भएका ठुल्ठुला राजाहरूको जुन यश छ त्यो यशलाई धारण गर्नेवाला त यो मेरो पौत्र हुन्छ नि भनेर प्रश्न गर्नुभयो। यसको पनि थोरै भविष्यको बारेमा बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि कुण्डली खोलेर समस्त ब्राह्मणहरूले एक पछि एक सबै जीवनमा घट्नेवाला घटनाहरूलाई बताउँदै जानुभयो। हे महाराज, हजुरका पुत्र त यति धर्मात्मा हुनेछन्, यति धर्मात्मा हुनेछन् कि उहाँको जस्तो धर्म त भगवान रामचन्द्रले मात्रै गर्नुभएको थियो। भगवान रामचन्द्र समान धर्मात्मा हुनेछन्, ब्रह्मण्य हुनेछन्, प्रजापालनमा त साक्षात इक्ष्वाकु समान हुनेछन्। त्यति मात्रै कहाँ हो र, शरण दिनेवालामा शिवी राजा समान हुनेछन्, धनुर्धारण गर्नेमा त आफ्ना पितामह अर्जुन समान हुनेछन्, क्षमा दिनेवालामा साक्षात पृथ्वी समान, समस्त पृथ्वीको रक्षा गर्नका लागि भगवान नारायण समान गुणले युक्त हुनेछन्, शीघ्र प्रसन्न हुनेमा आशुतोष भगवान शङ्कर समान हुनेछन् र अन्त्यमा यिनले महान भन्दा पनि महान कार्य भनेको त कलिलाई निग्रह गर्नेछन् भनेर बताउनुभयो। र अन्त्यमा गएर बताउनुहुन्छ कि राजन, यस्ता प्रकारका ठुल्ठुला कार्य त गर्नेछन्, तर अन्त्यमा के हुनेछ त? तक्षक नागद्वारा डसेर तिम्रो पौत्रको मृत्यु हुनेछ भनेर बताउनुभयो। यस प्रकारले बताइसकेपछि महाराज युधिष्ठिर बडो खिन्न हुनुभएको छ। हे ऋषि हो, जीवनमा जस्तै ठुल्ठुला कार्य गरे पनि मरण नराम्रो भयो भने त्यो जीवनमा गरेका कार्यहरू पनि राम्रो मानिँदैन।
तसर्थ यो त हजुरहरूले अत्यन्तै नराम्रो कुरा बताउनुभयो भनेर भनिसकेपछि ऋषिहरू सम्झाउँदै भन्नुहुन्छ, महाराज हजुर चिन्तित नहुनुहोस्। महाराज युधिष्ठिरलाई जब शाप पर्नेछ नि, तत्कालै यिनको उद्धार गर्नका लागि भगवान व्यासनन्दन शुकदेवजी आएर श्रीमद् भागवत महापुराणको सुन्दर ग्रन्थलाई ब्रह्मोपदेश गर्नुहुनेछ। प्रायः मृत, प्रायः शरीरलाई छाडिसक्नु भएको हुन्छ, मात्रै शरीरलाई मात्रै के गर्छ त तक्षक नागले आएर डस्दछ, उहाँको प्राण त पहिले नै निक्लिसकेको हुन्छ प्रायः। र भगवान लोकलाई, भगवत लोकलाई निश्चय नै हजुरको पौत्रले प्राप्त गर्नुहुनेछ भनेर बताइसकेपछि महाराज युधिष्ठिर पनि बडो प्रसन्न हुनुभयो। अनेक प्रकारका दान दक्षिणा गरेर ब्राह्मणहरूलाई सन्तुष्ट तुल्याएर महाराज युधिष्ठिरले आफ्ना आफ्ना घरतर्फ पठाउनुभयो। महाराज युधिष्ठिरलाई अझै पनि एउटा डरले सताइरहेको थियो कि मैले अनेक प्रकारका युद्धको बहानाले हजारौं मनुष्यहरूलाई मारे, त्यसको निवृत्तिका लागि मैले यज्ञ गर्नुपर्दछ भन्ने इच्छा थियो। तर उहाँले देख्नुभयो कि आफूसँग भएको जति पनि वित्त छ नि, त्यो वित्त त कसको हो त भन्दा प्रजाहरूकै वित्त हो, धन हो। प्रजाहरूको धन भनेको त प्रजाको सेवाकै लागि मात्रै हुन्छ, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि हुँदैन। राजा कस्तो हुनुपर्छ अरे त भन्दाखेरि सूर्य जस्तै हुनुपर्दछ। कस्तो हुनुपर्दछ भन्दा सूर्य भगवान जस्तै। कसैको मनमा इच्छा भयो होला, कौतूहल भयो होला कि सूर्य जस्तो राजा कसरी हुनुपर्दछ त गुरु भन्दाखेरि हेर्नुहोस्, भगवान सूर्य के गर्नुहुन्छ भन्दाखेरि समुद्रबाट बाष्पासन गरेर के गर्नुहुन्छ त भन्दाखेरि पानीलाई ग्रहण गर्नुहुन्छ, हो कि होइन? र त्यही पानीलाई अन्तरिक्षमा लिएर जानुहुन्छ अनि झरझर वर्षाका रूपमा पृथ्वीमा वर्षा गर्नुहुन्छ कि गर्नुहुन्न? वर्षाको आनन्द त सबैले लिइरहेका हुन्छन्, लिन्छन् कि लिँदैनन्? तर भगवान सूर्यले त्यो पृथ्वीबाटै पानी लगेर वर्षा गरिराख्नु भएको छ भन्ने कुरा कसैलाई थाहा हुन्छ? कतिखेर भगवान सूर्यले पानी ग्रहण गर्नुभयो कसैलाई थाहा हुन्छ? हुँदैन नि। राजाले पनि कसो गर्ने त भन्दाखेरि प्रजाहरूबाट कतिखेर कर लियो, यो प्रजाहरूलाई पनि थाहा नहुने गरी कर लिने र विकास यसरी गर्ने कि त्यो विकासद्वारा प्रजाहरू सदैव सन्तुष्टै सन्तुष्ट रहन्। यस्तो प्रकारको राजा नै के हुन्छ त राजा नामले बोलाउने योग्य हुन्छ भनेर जान्नु पर्दछ। महाराज युधिष्ठिरले जब इच्छा गर्नुभयो, महाराज युधिष्ठिर त कसको भक्त हुनुहुन्थ्यो भन्दाखेरि गोविन्द भगवानको भक्त हुनुहुन्थ्यो। भगवानले भन्नुहुन्छ, अरे जीव त इच्छा त गर्न, पूर्ति गर्ने काम मेरो भनेर भन्नुहुन्छ भगवान गोविन्दले। जसले सत्कर्म गर्दछ त्यसको सत्कर्मको पूर्ति भगवान गोविन्द आफै आएर गर्ने गर्नुहुन्छ। महाराज युधिष्ठिरले पनि सत्कर्म गर्ने इच्छा गर्नुभएको थियो। साक्षात् भगवान गोविन्द युधिष्ठिरका समीपमा आउनुभयो र भन्नुहुन्छ, राजन, यदि कसैले धन छाडेको छ भने त्यो धन कसको हुन्छ भनेर बताउनुभयो। महाराज युधिष्ठिरले भन्नुहुन्छ, त्यो राजाको धन हुन्छ भनेर भन्नुभयो। परापूर्वकालमा एकजना मरुत्त नाम गरेका राजा हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? मरुत्त नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँहरूले विशाल यज्ञ गर्नुभयो। उहाँको जस्तो यज्ञ नभूत नभयो नहुनेवाला नै छ। त्यति विशाल यज्ञ गर्नुभएको थियो। जस यज्ञमा जति पनि पात्रहरू थिए नि, ती सबै पात्रहरू सुवर्णद्वारा निर्माण भएका थिए। सुवर्ण भनेको सुनद्वारा निर्माण भएको हरेक चिज, वेदीदेखि लिएर हरेक चिज, साना साना कटौरा, टपरी, अहिले हामी टपरी राख्छौँ नि, ती टपरीहरू पनि सुनद्वारा नै निर्माण भएका थिए महाराज मरुत्तको राजाको यज्ञमा। यति धन थियो, यति धन थियो कि ब्राह्मणहरूलाई यथाशक्ति ब्राह्मण हो जति सक्छौ त्यति धन लिएर जाऊ भनेर उहाँले आज्ञा गर्नुभएको थियो। जति सके ब्राह्मणहरूले त्यति धन लिएर गए, र पनि त्यस यज्ञमा त्यो धनको समाप्ति भएन र राजाले उब्रेको धन सबै त्यहीँ छाडेर के गर्नुभएको थियो, आफ्नो राज्यतर्फ जानुभएको थियो। त्यो धनलाई आजसम्म कसले रक्षा गरिरहेका थिए त भन्दा कुबेरका पार्षदहरू, गुह्यकहरूले रक्षा गरिरहेका थिए। महाराज युधिष्ठिरलाई भगवान गोविन्दले आज्ञा गर्नुभयो, युधिष्ठिर त्यहाँ धन छ, त्यो धन राजा मरुत्तले छोडेको हो, छोडेको धन राजाको हुन्छ, त्यो हजुरको अधिकार छ, त्यसमा गएर लिएर आउनुहोस् भनेर आज्ञा गरिसकेपछि महाराज युधिष्ठिरको आज्ञाले हजारौं भरिया बोक्नेवाला गए र त्यो धनलाई के गरे त लिएर आए, जसका कारणले गरेर तीन तीनवटा अश्वमेध यज्ञ महाराज युधिष्ठिरले गर्नुभएको छ। यस प्रकारले यज्ञ गरिसकेपछि भगवान गोविन्द केही दिनसम्म कहाँ रहनुभयो त भन्दा त्यही हस्तिनापुरमै रहनुभयो। महाराज युधिष्ठिरलाई पनि अर्जुनलाई पठाउने इच्छा थियो कि द्वारकामा पनि मनुष्यहरू सकुशल छन् छैनन्, कसरी बसेका रहेछन्, भगवान गोविन्दले कस्तो पुरीको निर्माण गर्नुभएको रहेछ भन्ने जान्ने इच्छा थियो। तर राजा हुनुहुन्थ्यो, जाने अब हुँदैन, उहाँहरूको कार्यभार धेरै हुन्छ राजाको। त्यसो भएका कारणले आफू त जान सक्नु भएन, आफू समान भाइलाई पठाइदिनु भयो, गोविन्दका साथमा अर्जुनलाई पठाइदिनु भएको थियो, जसको कहानी म अगाडि बताउनेछु। र यस प्रकारले भगवान गोविन्दले आज अर्जुनलाई साथमा लिएर द्वारकापुरी जानुभएको छ र अघिल्लो अध्यायमा गएर विदुरजी महाराजको आगमन भएको छ। विदुरजी महाराजले आएर केही महिनासम्म निवास गरेर धृतराष्ट्र गान्धारीलाई साथमा लिएर कहाँ जानुभएको छ त हरिद्वार जानुभएको छ। र धृतराष्ट्र र गान्धारीले पनि आज सुन्दर तरिकाले परमपुरुष परमात्माको पदलाई प्राप्त गर्नुभएको छ भन्ने कथा अगाडिको प्रसङ्गमा आउँछ। र आजको कथा प्रसङ्गलाई म यहीँ रोक्न चाहन्छु। भोलिको प्रसङ्गमा अवश्यै पनि अगाडिको कथालाई म श्रवण गराउनेछु। भन्दै भन्दै प्रतिज्ञता गर्दै प्रतिबद्धता गर्दै हजुरहरूका बीचबाट बिदा हुन्छु। हवस् त, जय श्री राधे, जय श्री श्याम भक्तवत्सल भगवान को जय।
जय हो।
जय श्री राधे श्याम। ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीराधा सर्वेश्वरी रसिकेश्वर घनश्याम करहु निरन्तर बास में श्री वृन्दावन धाम। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को जय।
जय हो। जय हो। जय हो।
जय श्री राधे श्याम।
श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय जगद नियंता जगद रक्षक कल्पतरु तडिज्योति विनिन्दित पीताम्बरधारी उनै बालकृष्ण प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणमा शत शत नमन एवं कोटि कोटि वन्दन गर्दछु। र आज कथा रसलाई पान गर्नका